ल, अब हेरौँ है त, पाँच छजना मात्रै छ, ठिक छ है, त्यो फरक लाग्दैन मलाई। आज होइन, अबको चारवटा क्लासमा कसरी जान्छु भन्दाखेरि हामी यसरी जान्छौँ है। विशेष गरेर है तिमीहरूको लागि हो यो क्लास। अब हेर्नुहोस् है, चारवटा क्लासको प्याटर्न के हुनेवाला छ भन्दाखेरि होइन, हामीसँग हेर्नु है, मैले धेरै खोजेँ होइन, मैले बुक्सहरू पनि किन्न गएको थिएँ, यताउता सब हेरेँ होइन। के रहेछ भन्दाखेरि हामीसँग चारवटा क्वेसन एभाइलेबल रहेछ कि 2077को, 2080को, 2081को र 2082को है त। अलिकति आज खै साउन्ड अलिक चेन्ज भइरहेको है। सो यहाँ हेर्नुहोस् है त, आज हामीले 2077को क्वेसन गर्छौँ, त्यसपछि 80को गर्छौँ, 2081को गर्छौँ र 82को गर्छौँ है त। मेरो लगभग लगभग चारवटा क्लास छ होला जस्तो मलाई लाग्छ होइन, र मैले सक्दो सब कभर गर्छु र लाइक यो टपिकको यो यहाँ यो चाहिँ छोड्नै मिल्दैन, यो चाहिँ गर्नै पर्छ वाला कुराहरूले म पढाउँछु र ल अलिकति लाइक योभन्दा गाह्रो दिन मन लाग्यो भने कस्तो दिन सक्छ वाला क्वेसनहरू है। सो त्यसरी हामी पढ्नेवाला छौँ र त्यसरी नै अगाडि बढ्छौँ है त। कसैलाई केही आशा जिज्ञासा केही छ त्यस्तो सोधिहाल्नुहोस् है, त्यस्तो छ भने। ए आज त ओपनै रहेछ नि त, बधाई छ। के हुन्छ त भनिहाल्नु त ठ्याक। ल, यति भनेपछि पास्ट इयर क्वेसन गर्न थालिहालौँ है। कसैलाई केही नबुझेको यताउता छ भने सोध्न पाउनुभयो मजाले। फर्स्ट एन्ड लास्टबाट गरौँ। ल है, हेर्नुहोस् है, धेरै क्वेसन इजी नै हुनेवाला छ होइन, कुनै कुनै क्वेसन अलिकति गाह्रो आउँछ होइन, त्यो हामी एट the time गरिहाल्छौँ है, त्यस्तो अप्ठ्यारो गाह्रो केही छैन है यसमा। झन् पास्ट इयर क्वेसन भनेको तिमीहरूलाई थाहा नै छ, पहिला आएको क्वेसन हो, एक लेभल अलिकति तल नै हुन्छ है यो क्वेसनहरू, तिमीहरूले मजाले सक्नुपर्छ है त। ल, 49 नम्बर सुरु गरौँ न त। 49 नम्बरको भनिहाल्नुहोस् त ठ्याक्कै, हामीले पढेको कुरा है यिनीहरू। यसमा कसैलाई आपत्ति छैन होला जस्तो मलाई लाग्छ। एन्सर पनि सबले भन्नुभयो कि नै यार? इक्जाममा पनि आउला नि, फेरि चिप्लेला नि तिमीहरू। राम्ररी पढ है क्वेसन। 49देखि छिटो 49को। ल है, एन्सर चाहिँ के हो? 24 एन्ड बियोन्ड हो होइन। हेर्नुहोस् है, सी र डी दुइटा आएर रहेछ एन्सर, ठिक छ। यहाँ सुन्नुहोस् है, क्वेसनमा एक्सक्लुसिभ जोड दियो भने यही
सर, सी आएको होइन के सी मैले 50को एन्सर भनेको थिएँ।
50को हो भने ए ओके ओके ओके, ठिक ठिक ठिक। यहाँ सुन न, यहाँ सुन, यो 49 नम्बरको मैले भनेको थिएँ है त।
अँ।
ल, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् यो क्वेसन दियो होइन, हामीले बच्चालाई कहिलेसम्म दुध खुवाउनु पर्छ भन्दाखेरि 24 महिना अथवा त्योभन्दा अगाडि। एक्सक्लुसिभ जोड दिएको भए, यही क्वेसनमा एक्सक्लुसिभ जोड दिएको भए हामीलाई 6 मन्थ्स अफ एज। यही क्वेसनमा एक्सक्लुसिभ जोड दिएको भए 6 month of age answer हुन्थ्यो। र यहाँबाट अर्को एउटा क्वेसन सोध्न मिल्यो भनेको कम्प्लिमेन्ट्री फिडिङ कहिलेदेखि स्टार्ट हुन्छ? कम्प्लिमेन्ट्री फिडिङ कहिलेदेखि स्टार्ट हुन्छ? यो पनि भनिदिनुहोस् मलाई कमेन्टमा छिट्टो।
आफ्टर।
कम्प्लिमेन्ट्री फिडिङ स्टार्ट हुन्छ हो है त। ल, यहाँबाट कोही क्वेसन सोध्ने यही नै हुन्छ है, म्याक्सिमम् सोध्ने यही नै क्वेसन सोध्छ। ल, 50 नम्बरको कुरा गरौँ न त। अब चाहिँ 50 नम्बरको क्वेसन गरौँ है। Which of the following is a long acting reversible contraceptive device? ल त मैले टाइम दिएँ, छिटो छिटो गरिहाल्नु है। कतिजना छ क्लासमा आज खासमा? सातजना रहेछ। ओके, को को रहेछ? अमिषा, कविता, राधा, रेशमा, स्यान्डी। ल है त, गुड है त। आइयुसिडी हो, यसमा मलाई एक्सप्लेन गर्नुपर्छ जस्तो केही पनि लाग्दैन। कन्डम भनेको टेम्पोररी हो, तिमीहरूलाई थाहा नै भइहाल्यो, सर्ट टर्मको लागि हो। अझै भन्नुपर्दाखेरि एक नाइट दुई नाइट गर्दैन यसले। पिल्स भनेको पनि त्यस्तै हो, फोम भने पनि त्यो काम केही छैन है। ल, यो 32 नम्बर है, जसले अस्ति यो क्लास लिएको छ त्यसले यो क्वेसन चाहिँ मिलाउनु पर्छ है। मैले यो क्वेसन अस्ति पनि पढाएको छु।
सर, देखेको छैन।
तिमीले तिम्रो दिमागमा यो क्वेसन चाहिँ जानुपर्छ है।
सम्म मात्रै देखिरह अघि नै केही।
छ होला, हेर त।
अघि नै।
छौँ सर हामी। अहिले आयो।
भयो।
के हो, अरूकोमा पनि देखाएको छैन? स्यान्डी बोल त, देखाएको छैन?
त्यो भर्खरै देखियो।
अहिले देख्यो सर।
एन्सर भन्न थाल्यो हो केटाकेटीहरूले त, के हो? ए ए ओके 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 भनिहाल नि त, 32 नम्बर है त ल। यहाँ हाम्रो नेट छैन कि आज, अनि मैले यसो मोबाइलबाट जोडेँ, त्यही भएर अलिकति स्लो हुनसक्छ। डेटा पनि के साह्रो महँगो भयो है। ठिक छ र ल ल ल, गुड है त, प्रायःले मिलाउनु भएको छ। यो क्वेसनमा पनि खासै टाउको दुखाउने केही छैन है। हेर्नुहोस् है, pre eclampsia accompanied by seizure, यदि सिजर आयो भने त्यो कतातिर जान्छ? इक्लेम्सियातिर है। त्यो कतातिर जान्छ? इक्लेम्सियातिर। इपिलेप्सीको मतलब थाहा छ तपाईँहरूलाई? इपिलेप्सीको मतलब थाहा छ?
अनि इपिलेप्सी भनेको त्यो नोजदेखि ब्लिडिङ हुनु होइन सर?
इपिलेप्सी भनेको छारे रोग हो सर, त्यो चाहिँ के भन्ने त्यसलाई।
तिम्रो साउन्ड चाहिँ आएको छैन है अहिलेसम्म।
सिजर आउँछ। सर सुन्नु भएन।
हो हो, गुड गुड गुड। त्यही हो के, छारे रोग नै हो, एबनर्मल बडी गरौँ है त त्यति।
राधा।
अँ, अहिले सुन्यो, अहिले सुन्यो। ल 33 नम्बर है त ल। Liver stores iron in the body as a form of protein is called.
अप्सनै देखिया छैन सर।
अँ, हो र, अहिले हेर त। तिमीहरू एक सेकेन्ड रोकिहाल, म नेट चेन्ज गरौँ कि के हो? तिमीहरू मलाई भन है त कुन नेट बेटर थियो है त, म एकछिन चेन्ज गरिहाल्छु।
अप्सन हस्, अप्सन देखिए होइन कि अहिले चाहिँ। भयो भयो।
एक सेकेन्ड रुक्नु है। नम्बरको एन्सर गर्दै गर त।
हस्।
मेरोमा त स्क्रिन देखेको छैन त, अलि छ होला हेर है।
अहिले त पुरै ब्ल्याक देखिरह।
र यो कस्तै ल्याङ्गो हो त। एक सेकेन्ड है, म रुक, वाइफाई छोडेर।
हस्।
उयो के छ स्थिति अहिले भन त?
अहिले देखिया छ।
What's up now? Is it visible?
देखियो देखियो, इन्भिजिबल छ।
अरे yes. Stores iron in the body as a form of protein is called. कुन प्रोटिनको फर्ममा स्टोर गर्छ? ल त एन्सर आइसकेको त छैन भनौँ है। ल ल छिटो भनिहाल्नुहोस् त मलाई, धेरैकोमा स्क्रिन देखाएको थिएन। 33 नम्बरको भनिहाल्नुहोस् त। ल है त, अमिषाले ग्लोबुलिन्स भन्यो, अर्को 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 छिटो, राधाले ए भनेको रहेछ। अरू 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 छिटो छिटो भनिहाल्नु भनिहाल्नु। इम्पोर्टेन्ट क्वेसन है, हेर्नु है। अब पाटनमै सोधिसकेको क्वेसन पाटनकै लागि त इम्पोर्टेन्ट होला नि त होइन? यो चाहिँ भन्न नराख्न पर्ने जस्तो लाग्छ है मलाई। ठिकै छ है त। कविताले पनि सी। खै स्यान्डी, स्यान्डी खै छिटो एन्सर देऊ स्यान्डी। अरू अरू पनि एन्सर देऊ। लक्ष्मीहरू कहाँ खै हरायो त? छिटो छिटो एन्सर देऊ है, एन्सर देऊ। कविता बहिनीहरू खै? एक कविताले दिइसकेको रहेछ सी। ओके ओके, ल एन्सर चाहिँ के हो भन्दाखेरि फेरिटिन नै हो है। अरे यार, यो ग्लोबुलिन्स भनेको त छुट्टै कहानी हो नि। यहाँ हेर न, हिमोग्लोबिलिन्स के, यो हिमोग्लोबिलिन्स भनेको यो हिम हाम्रो ब्लडमा पाउने हो नि त आरबिसीतिर। अझै यो हिम भनेको ब्लड भयो, यो ग्लोबुलिन्स भनेको के हो भन्दाखेरि होइन, एमिनो एसिड्सहरू हो कि यिनीहरू, आइरनको होइन है। आइरन हेर न, आइरनको नाम त्यो आइरन भन्ने एउटा मेटल हो कि त्यसको नाम फेरस हुन्छ कि, अनि त्यो फेरसकैबाट फेरिटिन आएको हो है त। ल 34 नम्बर भनिहालौँ त अब, 34 नम्बर भनिहालौँ त अब। घाँटी गयो यसलाई यार। Immunity gained by antibody formation during the course of a disease is called. Immunity gained by antibody formation. यो धेरैले बिगार्छ है साथीहरू, यो भनिरहेको छु है म, धेरैले बिगार्छ यो क्वेसन। एउटा पनि राइट एन्सर नै अहिलेसम्म एउटा पनि राइट एन्सर आएको छैन है। यहाँ हेर्नुहोस् है, एन्सर मिलाउँदै नजाऊ है, यहाँ सुन है ध्यानले अलिकति हेर है त। Immunity gained by antibody formation, logical कुरा हो। हाम्रो इम्युनिटी कतिखेर आउँछ? जब हाम्रो शरीरले एन्टिबडी पाउँछ। त्यो एन्टिबडी पाउने दुईटा तरिका हो। एउटा तिम्रो शरीरले त्यो रोगसँग लडेर आफै पनि बनाउन सक्यो। अब एउटा के हुन्छ भन्दाखेरि बाहिरबाट सप्लाई गर्न पायो, आफै पनि बनाउन पायो। अर्को एउटा के भयो, बाहिरबाट सप्लाई गर्न पनि पायो। अब यदि तिम्रो शरीरले आफै बनाउँछ त्यो रोगसँग लडेर, त्यसो भए त्यो के भयो, नेचुरलतिर गयो, नेचुरल। अब यदि त्यो हामीले भ्याक्सिनको थ्रु लियौ, यदि त्यो हामीले भ्याक्सिनको थ्रु लियौ अथवा हामीले मेडिसिनको थ्रु लियौ अथवा बाहिरबाट लियो भने त्यसलाई हामीले के भन्छौँ, आर्टिफिसियल। त्यसलाई के भन्छ, आर्टिफिसियल। अब यो क्वेसन पढ्दा क्वेसनले के भनेको छ, gained by antibody formation during the course of a disease. एउटा मलाई डिजिज लाग्यो र त्यो डिजिजको बेलामा, त्यो डिजिजको कोर्स हुँदाखेरि त्यो डिजिज मेरो बडीमा बढ्दाखेरि मेरो शरीरले के बनायो अरे, एन्टिबडी बनायो। अनि यार मुलाहरू यहाँ सुन त, यहाँ केही भनेको छ, यसले औषधि खायो, यसले भ्याक्सिन लगायो, यस्तो केही कुरा भनेको छ र? छैन है। छ र? छैन है। हेर, immunity antibody formation during the course of disease यति भनिदिएको छ कि। यो खुरु खुरु के भयो भन्दाखेरि यो त एउटा त के भयो, एक्टिभ भयो। एक्टिभ किन भयो भन्दाखेरि सिधै हाम्रो बडीले त त्यो पाएन नि त एन्टिबडी, लडेको हो नि त। र यो नेचुरल हो कि खासमा। नेचुरल किन भयो भन्दाखेरि बाहिरबाट कुनै सोर्स छैन नि त यहाँ सप्लाई गर्ने। अरे बुझ्या हो राधा पनि, छिटो भनिहाल त, बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
धेरैले बिगारेको थियो है, तिमीले पनि बिगारे जस्तो लाग्यो मलाई, सबले बिगारे।
अँ सर, बिगारेको।
मेरो बिग्रियो। ए ओके ओके, ल ठिक भनिहालौँ न, 35 नम्बर भनिहालौँ त। यो चाहिँ नबिगार है साथीहरू, फेरि यो चाहिँ नबिगार है।
ल, एन्सरहरू त आयो होइन, प्रायः सबले मिलाउनु भएको है, प्रायः सबले मिलाउनु भएको छ। अमिसा, छिटो बोलिहाल त।
हजुर सर।
नानी, मलाई यो भनिदेऊ न, यो प्लाज्मोडियम भाइभेक्सले कुन रोग लगाउँछ रे?
मलेरिया।
भेरी गुड है। हाम्रो यो क्ल्यामाइडिया छोडिदेऊ, तर यसले ट्र्याकोमा भन्ने डिजिज लगाउँछ, त्यो चाहिँदैन है तिमीलाई। यो भनिदेऊ न मलाई, विचेरियाले कुन डिजिज लगाउँछ रे? विचेरिया ब्याङ्क्रफ्टीले कुन डिजिज कज गराउँछ?
डिप्थेरिया।
विचेरियाले।
विचेरिया।
सिकाउँदा हुन्छ है, अरूले पनि सिकाउँदा हुन्छ है बहिनीलाई, केही फरक पर्दैन, जसलाई आउँछ सिकाउन पाइयो है। तिमीले एन्सर डी भने होइन नि?
लिम्फेटिक फिलेरियासिस।
नि फिलेरिया अथवा लिम्फेटिक फिलेरियासिस कहाँबाट थाहा पायो हौ?
डिप्थेरिया भनेको त
र कालाजार भनेको त्यही त, डिप्थेरिया भनेको तिम्रो डिप्थेरिया, पर्टुसिस, टेटानिसतिर गयो कि त्यो छुट्टै संसार हो है त। यो भनेको फाइलेरिया के, त्यो हात्ती पाइले रोग सुनेको हौ? हात्ती पाइले खुट्टा यत्रो ठुलो ठुलो हुन्छ नि, त्यो वाला है त। त्यो वाला के हो भन्दाखेरि विचेरिया ब्याङ्क्रफ्टीले गराउने हो। अब एकचोटि यदि यो लेसमानिया सोध्यो भने विचेरिया र प्लाज्मोडियम एकदमै फेमस। डेङ्गी के, किनभने डेङ्गु आजकल एकदम चलेको छ नि त। सो डेङ्गु कसले कज गराउँछ? ब्याक्टेरियाले कि भाइरसले कि फङ्गीले कि प्रोटोजोआले? एन्सर देऊ त मलाई। ब्याक्टेरिया कसले कज गराउँछ? सरी, डेङ्गु कसले कज गराउँछ? ब्याक्टेरियाले कि भाइरसले कि फङ्गीले कि प्यारासाइटले? छिट्टो भनिहाल है मलाई। यो आएन भने त एकदम कमन छ है डेङ्गु, भन्दैछु नि म।
भाइरसले होला।
गुड है, भाइरस हो र कसले फैलाउँछ यसलाई? कसले फैलाउँछ यसलाई? भाइरस हो होइन। एउटा मस्किटो छ कि फेमस मस्किटो छ, त्यसको नाम हो, फैलाउँछ है। त्यसरी नै यो मलेरिया फैलाउनेको नाम के हो? मलेरिया जुन ब्याक्टेरियाले, सरी, जुन मस्किटोले टोकेपछि हुन्छ नि, त्यो मस्किटोको नाम के हो? फ्याम फिमेल एनाफिलिस मस्किटो है त। खुन चुस्ने काम त भन्दिनँ यसपछि म, अब तिमीहरू आफै बुझ कसले गर्छ भनेर।
केटीले गर्छ भन्नु।
मोस्ट कमनली छैन, त्यो मस्किटोलाई पो भने हो त, कहाँ हामीले भने हो त? त्यस्तो नसोच नि तिमीहरू। ल, most common fertilization of ovum and sperm takes place in। तिमीहरू फेरि धेरै धेरै बुझ्छौ कि तिमीहरू फेरि। ल, 36 नम्बरमा है त। Most commonly fertilization of ovum and sperm takes place in, छिटो भनिहाल त। यति मात्र भनेर हुँदैन है, यसको पनि कुन ठाउँमा टिपिकल हुन्छ त्यो भन्नु पर्यो है। फेलोपियन ट्युबको पनि एउटा कुन ठाउँमा टिपिकल त्यो ठाउँमा हुन्छ। कुडै। र यहाँ हेर्नुहोस् है, यसको साटो एउटा अर्को पनि क्वेसन के सोध्न मिल्छ भन्दाखेरि इम्प्लान्टेसन चाहिँ कहाँ हुन्छ? इम्प्लान्टेसन चाहिँ कहाँ हुन्छ? त्यसमा के एन्सर दिन्छौ? Where does implantation occurs?
Fundus.
D.
फन्डसमा, fundus of uterus.
Fundus of के? फन्डस अफ के? भजाइना?
Fundus of uterus.
O, uterus भन्न पर्ने होला। भनिदिनु नि त मलाई। 37 नम्बर मलाई चाहियो है त अब। सोचेर भन्नु है, सोचेर भन्नु।
ल है त, प्रायःले मिलाउनु भएको छ है, प्रायःले चाहिँ मिलाउनु भएको। 37को बी नै हो है एन्सर। हेर्नुहोस् है, अब किन हुन्छ लस, म यो थोरै थोरै त भनिदिन्छु होइन, तर म धेरै डिटेलमा चाहिँ जाँदिनँ कि, थोरै थोरै भनिदिन्छु नि त, डिटेलमा चाहिँ जाँदिनँ। किनभने बच्चा के हुन्छ भन्दाखेरि जब जन्मिन्छ नि त्यो, त्यसको बडीमा एक्सेस फ्लुइड लिएर जन्मिन्छ के त्यो। अनि एक्सेस फ्लुइड लिएर जन्मेपछि त्यसले के गर्छ भन्दाखेरि बाहिर आएपछि त्यसले के गर्छ भन्दाखेरि त्यो आफ्नो मेकोनियम पनि फाल्छ नि त, दिशा पनि फाल्छ नि त, त्यसले गर्दा पनि उसको अलिकति वेट कम भएर जान्छ है त। ल यो 38 नम्बर भनिहाल न। A positive nursing action when caring for a client is to। ल भनिहाल त, यो अस्ति मैले पढाएको छु है, अस्ति अलिअलि पढाए जस्तो लाग्छ। एज अ नर्स तिमीले के गर्नुपर्छ जब तिमीले एउटा मिडल एज डिप्रेस्ड क्लाइन्टलाई डिल गर्दै, मिडल एज भनेको अब त्यही हो 30देखि 40 45तिर अथवा हामी बिचतिरको एज के भन्न खोजे। प्रायःले एन्सर बी भन्नुभएको रहेछ है। ल सपोज यसको बी एन्सर छैन, अर्को राम्रो अप्सन कुन देखिरहेको तिमीहरूले?
चेस खेल्ने होला क्लाइन्टसँग।
त्यसको दिमाग यत्तिकै चलिरहेको छ नि, डिप्रेस भइरहेछ, झन् तिमीसँग त्योसँग गएर दिमागको खेल खेल्छौ, त्यो पनि चेस।
अनि उसलाई थिङ्किङ गरेर दियो भने त अनि झन् धेरै त्यो सुसाइडल थट्स।
तिमीलाई हेर न, सुसाइडल कुरै आएको छैन। Positive nursing action when caring for a middle age depressed client. यसको दिमाग त बेचाराको यत्तिकै पागल भइरहेको छ, त्यसलाई झन् चेस खेलेर पागल बनाइदियो त्यसलाई। तिमीले अस्ति सुनेको थियौ नि एउटा प्ले थेरापी भन्ने एउटा, त्यो पनि भयो र इन जेनरल पनि त्यसलाई हामीले खेल्न दिनुपर्छ कि, किनभने तिमीले प्र्याक्टिकली होइन, प्र्याक्टिकली त्यससँग कति तिमी लङ टाइमसम्म बस्नै सक्दैनौ कि, तिमी आफ्नो पनि काम हुन्छ नि त। सो त्यसलाई तिमीले केही न केही अल्झाइराख्यौ भने त्यसलाई हुन्छ। ल यो 39 नम्बरको सायद अपडेट भएर पनि आएको छ है।
एन्सर चाहिँ के हुन्छ नि?
सी नै हो, सी नै हो। Give company as to the client as possible, जति सक्दो कम टाइममा भन्दा पनि त्यही एन्सर हुन्छ है। के भनिन्छ भन्दाखेरि प्लेयरबाट इमोसन निस्किन्छ भनिन्छ कि, अनि इमोसन निस्केपछि त जुन कुराले उसलाई प्रब्लम दिइरहेछ त्यो निस्क्यो नि त बेसिकली, अनि त्यसपछि त्यसले डिप्रेसन अलिकति त्यो सुसाइडल थट्सहरू कम भएर जान्छ कि, त्यो भनिन्छ है त। ल 39 नम्बर है। According to WHO the ANC visit should be, यसमा सायद अपडेट पनि आएको जस्तो मलाई लाग्छ है, यसमा सायद अपडेट छ जस्तो पनि मलाई लाग्छ। तिमीहरू अहिले हेर है त एकचोटि।
हजुर सर, एटवटा छ।
एट छ, एट।
गुड है। यसमा एन्सर यो क्वेसन यस्तो अप्सन आयो भने भाइ तिमीहरू चार,
हजुर।
तर बाई चान्स यहाँ त्यो 8 प्रदेश दिएको छ भने 8 हान है त। यो पहिलाको क्वेसन हो नि त, त्यही भएर।
ए होइन सर, WHO आएन भने चाहिँ एटवटा गर्ने हो अरे, अनि WHO आयो भने चाहिँ फोर नै गर्ने हो।
WHO आएन भने त्यो
फोर चाहिँ गर्नै पर्छ अनि एट चाहिँ अनि अहिले आएको प्रोटोकल।
एएनसी भिजिट चाहिँ एटवटा भयो, एकोर्डिङ टु WHO चाहिँ फोर नै हो।
डब्लुएचओले मोडिफाई गरे होइन र आठवटा?
होइन, आठै हो, आठ नै हो, तर मिनिमम भन्यो भने चाहिँ फोर।
हो।
ए ओके ओके ओके, ठिक छ ठिक छ है।
डब्लुएचओले नै गरेको हो एट त।
यो म्याथ राम्रो डिल गर होइन, तर मलाई जहाँसम्म के याद छ भन्दाखेरि चार भिजिट त मिनिमम भइहाल्यो, तर एट कति गर्नुपर्छ भन्दाखेरि एट चाहिँ एन्सर हुनुपर्छ जस्तो मलाई लाग्छ है त। ल म्यामको टपिक हो, म्यामसँग अलिक डिस्कस राम्ररी गर नि त, केही फरक पर्दैन। ल 40 नम्बर है त, 40को अप्सन माथि छ है। तर मलाई खै किन चित्त बुझेन त, म हेरिहाल्छु है।
According to WHO 2016 guidelines, the minimum recommended number of antenatal care contact is 80 है। नानी पढ्यो है, मिनिमम पनि 80 भनेर रहेछ यहाँ, त्यही लगाइरहेको थियो है।
अनि फोर चाहिँ कहाँ लगाउने त सर?
तर
एट अप्सन आएन भने फोर गर्ने?
होइन कि बिफोर होइन, यस्तो हो कि 2016मा यो अपडेट आएको छ होइन।
हजुर।
अनि 2016भन्दा अगाडि के रुल थियो भन्दाखेरि तिमी चारचोटि गए पनि पुग्थ्यो कि भनिन्थ्यो कि, बुझ्यौ? तर के प्रब्लम भइदियो भन्दाखेरि, छोरा केही प्रब्लम भएन, मलाई थाहा भएन, म भन्दिनँ, यो म्यामको टपिक हो, म्यामले राम्ररी सोध होइन, तर म भनिदिन्छु है के प्रब्लम आयो थाहा छ? तिमी चारचोटि जाँदाखेरि होइन, तिमी चारचोटि जाँदाखेरि के हुन थाल्यो भन्दाखेरि तिमीहरूलाई याद थाहा छ कि नै, कन्जेनाइटल एनोमोली, सरी, बच्चामा माल फर्मेसन हुने टाइम भनेको 2 to 3 months हो कि। त्यसपछि त्यो 4 to 6 छ नि त, त्यो 4 to 6मा जिडिएम हाइपरटेन्सन हुने एकदमै हाई चान्स हुन्छ कि। अब तिमीहरू 2 महिनापछि गयो भने त्यसलाई डेभलप हुने टाइम भयो नि त, त्यसलाई छिट्टो क्याच होस् भनेर होइन हामीले म्याक्सिमम् बढाएको हो, किनभने छिट्टो क्याच गऱ्यो भने बच्चामा मिनिमम इफेक्ट पर्छ नि त, त्यो लजिक छ कि, जहाँसम्म मलाई याद छ है मैले पढेको बेला। र तिमीहरू म्यामसँग डिल गर, म्यामको टपिक हो यो, म्यामले राम्ररी भनिदिन्छ होला है त। तर एन्सर चाहिँ एटै। 40 नम्बर है, 40 नम्बर। यो त आउनुपर्छ है तिमीहरूलाई, यो त तिमीहरू काम पनि हो। ल, एकजनाले बिगारेको रहेछ, बाँकी सबले मिलाएको रहेछ। एकजनाले बी, बाँकी सबले सी है त। के लेखेको रहेछ सुरुमा? स्टोर रहेछ अप्सनहरू कति लामो हो फेरि option. Manufacturing vaccine hill station त्यहाँ कहाँ हामी गएर पाहाडमा स्टोर गर्ने हो र, छिप्पाइ दिइदिन्छ अप्सन पनि। Process of freezing all vaccine before administration, storage and transport of vaccine at low temperature from the manufacturing place to the vaccination site है। गुड है, भेरी गुड है। ल अब 41 नम्बर आउन, ल 41 नम्बर जाम त। Sudden and complete loss of cardiac function is, अचानक र तिम्रो कार्डियक मतलब हार्ट है, मुटु है, मुटुको कम्प्लिट फङ्सन गयो भने त्यसलाई के भन्छौ? अलिकति त्यो गरौँ है, फेरि भ्याइन्न, बुझेर गरौँ न रमाइलो त। यो धेरैले बिगार्छ है, धेरैले बिगार्छ, मैले भनिदिइरहेको छु यो question. Sudden and complete loss of cardiac function. ल है, मैले तिमीलाई एउटा कुरा भनिदिन्छु, यसको एन्सर यो चाहिँ होइन है, यसको एन्सर यो त हुँदै होइन है। ल ल है त, यसमा एबिसिडी सब आयो होइन। एन्सर चाहिँ के हो भन्दाखेरि एमआई पनि होइन है। एमआईको अर्को नाम के? हार्ट एट्याक हो है। एमआईको अर्को नाम के पनि हो भन्दाखेरि हार्ट एट्याक पनि। एन्सर चाहिँ कार्डियक एरेस्ट हो के। एन्सर चाहिँ के हो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, कार्डियक एरेस्टमा होइन मान्छे मिन्टौमा मर्छ कि, बुझ्यौ? मान्छे मिन्टौमा मर्छ कि। त्यसमा के हुन्छ भन्दाखेरि मायोकार्डियल इन्फाक्सनमा होइन तिम्रो मुटु पम्प त गरिरहेको हुन्छ कि, तिम्रो मुटु पम्प त गरिरहेको हुन्छ होइन, तर मुटुलाई आफै रगत पुग्दैन कि, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एक टाइमपछि त्यो आफै त्यो मरेर जान्छ होइन। तर कार्डियक एरेस्टमा के हुन्छ भन्दाखेरि एकदमै छिटो हुन्छ, सिभियर हुन्छ र यो भनेको फ्याटल नै हुन्छ कि धेरै। अलिक कार्डियक एरेस्ट भनेको मुटु रोक्यो कि सिधै। र यहाँ हेर न, सडन एन्ड कम्प्लिट लस भनेको छ है। अब यही क्वेसनमा तिमीलाई यदि एमआईको दिन मन लागेको भए के दिन्थ्यौ? मान्छेलाई छाती दुख्यो, त्यसको पेन के भयो भन्दाखेरि बायाँतिर, उसको शरीरको बायाँ भागतिर गयो, सोल्डरतिर गयो, नेकतिर गयो, हेडको पछाडितिर गयो, जतिर गयो, योहरू भनेको भए चाहिँ कहाँ जान्थ्यौँ हामी? एमआईतिर जान्थ्यौँ है त। ठिक छ जनता?
ठिक छ सर।
ल 42 नम्बर है त। If a patient is taking cotrimoxazole, you should advise him to. ल है त, एन्सर त आयो। यस्तो छ कि यसमा बेस्ट एन्सर खोज्नु छ, यसमा बेस्ट एन्सर खोज्नु छ होइन। यसमा मैले तिमीलाई रङ पनि भन्न मिल्दैन कि, यसमा मैले तिमीहरूलाई रङ पनि भन्न मिल्दैन कि। यसको एन्सर ए पनि हुन्थ्यो होइन, यसको एन्सर सी पनि हुन्छ कि। अब कुरा के आउँछ भन्दाखेरि कुन एन्सर बढी राइट छ कि, कुन एन्सर बढी राइट छ कुरा आउँछ कि। यहाँ हेर्नुहोस् है, यो खासमा जुन कोट्रिमोक्साजोल छ नि, यो के हो भन्दाखेरि दुईटा ड्रग्सको मिक्सचर हो कि, एउटा सल्फामिथोक्साजोल र अर्को ट्राइमिथोप्रिम है। यो केमा युज हुन्छ भन्दाखेरि रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन जस्तै, प्लस अर्को के थियो भन्दाखेरि युटिआईहरूमा पनि हुन्छ, डेङ्गुहरूमा पनि हुन्छ, प्याराटाइफोइड फिभरहरूमा पनि हुन्छ होइन, डेङ्गु होइन टाइफोइडमा पनि हुन्छ, प्याराटाइफोइड फिभरहरूमा पनि हुन्छ होइन। हेर्नुहोस्, यसमा तिमीले यो खाएपछि तिमीले पानी पनि टन्नै खानुपर्छ होइन, र तिमीले सनलाइटमा पनि जानु हुँदैन कि। किन जानु हुँदैन भन्दाखेरि यो एउटा यस्तो ड्रग हो जसको साइड इफेक्ट के हो भन्दाखेरि फोटोटक्सिसिटी, यसको एउटा इम्पोर्टेन्ट साइड इफेक्ट हो कि। सो त्यो प्रिभेन्ट गर्न अब यो पनि एन्सर हुन सक्थ्यो, यो पनि एन्सर हुन सक्थ्यो कि, तर बेटर एन्सर के छ भन्दाखेरि यो छ कि, किनभने कतिपय पेसेन्टमा हामीले धेरै पानी खान भन्दैन कि, तर लाइटबाट बच्न त प्रायः हामीले धेरैमा भनिरहेको हुन्छौँ है। अब त्यो लजिकबाट गर्ने, अब के गर्न सकिन्छ, अब त म केही भन्न सक्दिनँ अरू। ल है त, 43 नम्बरमा जाऊँ न, 43 नम्बर गरिहालौँ त छिट्टो। The most important aspect of hand washing is, हात धुनमा सबैभन्दा हो। मोबाइल त जान्छ जस्तो छ आज। ल त अमिषा बोल्न मिल्छ तिमी? अमिषा पटेल छिटो बोल्न मिल्छ अथवा कविता बोल्न मिल्छ?
हजुर सर।
मलाई भन्दैन नि, तिमीले एन्सर सी दियो होइन, किन हो सी, किन हो?
किनभने ह्यान्ड वासिङ गर्दाखेरि फ्रिक्सन भनेको चाहिँ त्यो मतलब रब गरेन भने त्यही भएर।
ल ठिक छ है। के हुन्छ भन्दाखेरि यस्तो हेर है एकचोटि, के हुन्छ भन्दाखेरि होइन, तिम्रो नजिक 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 नै छौ है तिमी, यहाँ हेर है। के हुन्छ भन्दाखेरि होइन, ट्याक्क तिमीले ह्यान्ड वासिङ गर्दाखेरि यदि तिमी हेर तिम्रो हातमा के छ, अलिकति खाल्डो छ, सबको हातमा हुन्छ है, खाल्डो हुन्छ होइन। तिमीले त्यो साबुन पानीहरू लाउँदाखेरि मजाले त्यो रब गरेन भने के हुन्छ भन्दाखेरि भाइरस भयो, ब्याक्टेरिया भयो, यिनीहरू के हुन्छ भन्दाखेरि स्पोर्ट्सहरू भयो, यिनीहरू के हुन्छ भन्दाखेरि स्टिकी हुन्छ के। स्टिकी भनेको के हो भन्दाखेरि होइन, टाँसिन सक्छ कि मजाले तिम्रो हातमा। सो त्यसलाई निकाल्नको लागि चाहिँ तिमीले जतिसुकै सोप हाल, जेसुकै हाल होइन, तिमीले मजाले यदि रब गरेनौ भने त्यो त्यहाँबाट निस्किँदैन भने त्यसको नेचर कस्तो हुन्छ भन्दाखेरि चिपचिपा, that is sticky हुन्छ है त, है फ्रिक्सन है त। ल 44 नम्बर भनिहालौँ न त, अब 44 नम्बर भनिहालौँ न त।
त्यो क्रिजहरूमा मेन लफडा भयो कि, क्रिज र खाल्डो खाल्डोमा त्यहाँ चाहिँ मेन लफडा भयो। होइन, त्यसो भन न मलाई, के हुन्छ यहाँ एसएमएसमा? ल है त, यसमा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। एन्सर पनि त्यही नै हो, that is 45 centimeter है। ल, यो भनिदियो। 45 number, which of the following is a motivation? यी मध्ये कुन चाहिँ यो चाहिँ नबिगार है जनता, यो त कमन सेन्स क्वेसन हो है। यस्तो क्वेसनहरू जस्तो which of the following is a barrier in communication अनि which of the following is a motivation, यस्तो क्वेसनहरू के अब तिमी सोच न आफै, कम्युनिकेसन बेरियर के के हुनसक्छ होला? त्यस्तै त्यस्तै हो, मान्छेले बोल्दाखेरि बिस्तारै बोल्यो भने, केही अरू हल्लाहरू छ भने, राम्ररी बोल्न भने, यस्तै कुरा त हो। डिभाइस ठिक छैन भने, उसको कान ठिक छैन भने, उसको हेरिङ डिभाइस ठिक छैन भने, यस्तै कुरा त हो। ल, which of the following is a motivation है, कसले चाहिँ मान्छेले मोटिभेट गर्छ भनेर सोध्न खोजेँ है। ल है त, को अपर्च्युनिटी पायो भने तिमीले त्यसको लागि काम गर्छौ होला नि त, तिम्रो लागि एउटा मोटिभेसन भयो नि त, त्यति भन्न खोजेको कि। ल ल है साथीहरू, अस्ति पढाएको क्वेसन आयो है। यो बिगाड्यो भने क्लास छोडेर जाँदा पनि हुन्छ है, म केही भन्दिनँ। Visual error of perceiving water as blood, जस्तै तिमीले पानीलाई तिमीले हेर्दाखेरि रगत देख्यो क्या तिमीले, अब त्यसलाई के भन्ने, त्यसलाई कुन डिसअर्डर भन्ने? यो त भन्नै पर्छ है। अस्ति मैले भनेको पनि थिएँ, यो एकदम आउँछ है। यसमा पनि एउटा मोस्ट फेमस छ जुन प्रायः आइरहेको हुन्छ। गुडै इल्युजन है, इल्युजन, इल्युजन नै हो है प्रायः आउने। ल, 47 नम्बर भनौँ त अब। Vesico vaginal fistula is a result of, vesico vaginal fistula is a result of. O Sandy, बोल त छिटो स्यान्डी।
हजुर।
अहिले अहिले सल्भ भइरहेछ मेन्टल?
भइरहेछ।
अस्ति त पागल भयो होइन?
मलाई त कस्तो टेन्सन लागिरहेको थियो सर हिजो नि, आज त इजी छ।
हिजो
हिजो पनि मलाई त गाह्रो लागेको थियो।
होइन, अस्ति मेन्टल हेल्थ पढाउँदाखेरि तिमीले भनिरहेको थियौ नि त, सर कस्तो गाह्रो गाह्रो जस्तो छ, मैले भनेको थिएँ नि सल्भ हुन्छ कि क्वेसन, अलिकति राम्ररी पढ।
आफै मेन्टल भएको जस्तै भएको थियो।
त्यो त हिजो त होइन, हिजो त अलिक अलिक जे पाए पनि भएको थियो नि त क्लास त।
अँ, त्यो पनि हो।
सिएमए एचडब्लु, अनि त्यसले गर्दाखेरि फोटो खिचेर मैले झ्याप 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 हालिदिएँ नि त, नभए प्रायः म इम्पोर्टेन्ट क्वेसनहरू हालिरहेको हुन्छु। हिजो त झ्याप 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 गरे हो कि, त्यही भएर बिग्रियो हो। ल ठिक छ, 47 नम्बर है त, च्याटमा भन्नुहोस् त छिटो छिटो छिटो। कडा यार, सबले मिलाइदियो जस्तो छ त यार यो क्वेसन पनि। यो पनि सजिलोवाला छ है, यो पनि बिगाड न अब दुई चारजनाले, मजा आउँछ। Dizziness during pregnancy accompanied by fatigue, pallor, breathlessness and rapid heartbeat may indicate. Fatigue भनेको थकाइ लाग्नु, प्यालर भनेको हाम्रो त्यहाँ ठ्याक्कै ब्लड कम हुने जस्तै हो, ब्रेथलेसनेस भनेको तिमीलाई सास लिन गाह्रो, ऱ्यापिड हार्टबिट भनेको मुटु धेरै फास्ट छ। भेरी गुड है, very good. Severe anaemia 49 50 त गरिसक्यो होइन? ल ठिक छ, तिम्रो टेन्सन नल्याऊ है, धेरै क्वेसन स्किप पनि हुनेवाला छ कि आज, त्यही भएर। ल 17 नम्बर है, 17 नम्बर है जनता, छिटो आइहालौँ 17 नम्बरमा। One of the major behavioral characteristic of children with attention deficit, मैले यो कुरा पनि अस्ति पढाएको छु एएचडी को बारेमा। डरे नै यसो प्रायःले मिलाउनु भयो, यही हो है एन्सर, ए नै हो है त answer. Over reaction to stimulus है, चाहिने भन्दा बढी रियाक्सन दिन्छ है त। ल 18 नम्बर र one of the very important question है यो त। यो हेर है, यो क्वेसनहरू आफैमा पनि इम्पोर्टेन्ट हो, किनभने पाटनमा सोधिसकेका छ एक, तर त्यसमा पनि यो धेरै इम्पोर्टेन्ट, किनभने यो मलाई बहुत इम्पोर्टेन्ट लाग्छ जहिलेदेखि नै। Which of the following hepatitis is transmitted by, त्यो आएन भने त पाप लाग्छ। राधा पनि बोलिहाल त छिटो, राधा पनि छिटो बोलिहाल त।
हजुर सर।
यसको एन्सर तिमीले के दियौ रे?
ए सर।
अब ल ठिक छ, यसको अर्को पनि पाँचवटा टाइप अफ हेपाटाइटिस हुन्छ होइन, ए, बी, सी र डी र ई।
हजुर सर।
फिको ओरल रुटबाट जाने कुन कुन हो?
ए र ई हो सर।
हो है त, ए र ई चाहिँ फिकोबाट हुन्छ है। ल, धन्यवाद। र सबैभन्दा डेन्जरस कुन हुन्छ?
Dangerous BCD.
हो।
बी।
होइन, एउटा भन्न पर्यो भने बी भन है त, एउटा भन्न पर्यो भने बी भन है त।
बी हो।
ल ल, 19 नम्बर है। अब 19 number, corpus luteum is maintained by, corpus luteum is maintained by, छिट्टो है त। ल, यो अलिकति दिमाग छ त मिलाउँछ तिमीहरूले, अलिकति दिमाग छैन भने त मिलाउँदैन फेरि। तर लगाउ ल है साथीहरू, दिमाग लाउ त। Corpus luteum is maintained by, ठ्याक्कै के भएपछि ल यहाँ हेर है, अरू केही दिमाग लाउनु पर्थेन। ल्युटिनाइजिङ हर्मोनको ल्युटी हेर र यहाँ पनि ल्युटी हेर, के लुटे के गर्छौ गर होइन। के हुन्छ भन्दाखेरि एलएच सर्ज भन्ने हुन्छ अराउन्ड 14th day. त्यतिखेर के हुन्छ भन्दाखेरि ठ्याक्क एग निस्किन्छ नि त। अनि एग निस्केपछि के हुन्छ भन्दाखेरि त्यो ग्राफियन फलिकल्स जुन छ नि, त्यो अल्टिमेटली केमा बनिदिने हो? हाम्रो कर्पस ल्युटियममा बनिदिने हो। त्यही भएर चाहिँ यसको एन्सर के हुन जान्छ? ल्युटिनाइजिङ हर्मोन।
डी हुन्छ।
डी हुन्छ। ल है त, यति भनेपछि अब आउँ हामी यहाँ 20 नम्बर। यसमा कमन सेन्स हो है अलिकति, ल्युटे हेर, ल्युटे हो है, त्यही अरू अप्सन लजिक त्यस्तै त्यस्तै हो है। लुटे, त्यही लुटे। अब 20 नम्बर अलिकति फोटो जेप्पा आएर रहेछ, ठिक छ। A primary gravida who is at 35 weeks of gestation is diagnosed with hydramnios. For what should the nurse assess the newborn? 35 हप्ता भनेको छ है। A primary gravida was 35 weeks gestation is diagnosed with hydramnios. For what should the nurse assess the newborn? यसमा यो हुनुपर्ने यार। तिम्रो डायबिटिज होला र? डायबिटिज होला र? मलाई डायबिटिजमा अलिकति कमी शङ्का लाग्यो है, मलाई अलिकति शङ्कै लाग्यो है डायबिटिजमा। सी पनि हुँदैन है नानी, किडनी डिसअर्डर्स भन्दा पनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि इसोफेजियल एट्रेजिया लाग्यो है, इसोफेजियल एट्रेजिया लाग्यो होइन। तर तिमीहरू यसको एन्सर चाहिँ आफै पनि भेरिफाई गर ल, यसको एन्सर एकचोटि आफै पनि भेरिफाई गर होइन। तर मलाई के लाग्यो भन्दाखेरि एन्सर चाहिँ इसोफेजियल एट्रेजिया लाग्यो। के हुन्छ भन्दाखेरि होइन, जुन ओइसोफेगस हुन्छ नि, ओइसोफेगसबाट के हुने हो भन्दाखेरि खास भनेको पोलिहाइड्रामनियोस जस्तै हो नि त। सो यसमा के हुन्छ भन्दाखेरि यो जुन ओइसोफेगस छ नि, यो डेभलप मजाले भइदिँदैन कि। एट्रेजिया भनेको यो रिग्रेस भएर जान्छ कि, बुझ्यौ? मतलब यो मजाले डेभलप भएर जाँदैन कि।
जसले गर्दाखेरि त्यसलाई पछि खानाहरू समस्या हुनसक्छ कि। सो म यसमा चाहिँ अलिकति स्योर चाहिँ छुइनँ होइन, तिमी आफै एकचोटि कन्फर्म गर ल, तिमीहरू एकचोटि आफै कन्फर्म गर होइन। तर बेस्ट एन्सर मेरो हिसाबले चाहिँ यही नै हुन्छ है। कार्डियक डिफेक्ट किडनी डिसअर्डर भन्दा पनि मलाई यो चाहिँ लाग्यो है। ल 21 नम्बर तिमीहरूलाई आउँछ किन भन्दै त मलाई छिटो, स्यान्डी बोल त छिटो।
हजुर।
यो क्वेसन तिमीहरूलाई आउँछ कि नै? फेरि धेरै टाइम लाग्छ कि सिकाउन?
यो चाहिँ
हामीले एउटा बच्चाको कति वेट एक्सपेक्ट गर्नुपर्छ जब त्यो जन्मिँदाखेरि, what should be weight of an infant of 12 month of age whose birth weight was 36 month 3.6 kg जन्म त्यसको वेट हामीले के अरे के अरे के?
चार गुणा हुन्छ। 4 गुणा हुन्छ जस्तो लागेको छ।
हो।
3 गुणा होइन र?
ए होला।
होइन, फोर ट्रिपल त 6 मन्थ्समा होइन?
12।
हो त।
तिमीले यो क्यालकुलेट गर्न आउँदैन? यसमा अलिकति क्यालकुलेसन छ कि पुरै। एकजनाले त राइट एकजनाले त राइट भनेको थियो होइन, तिमीहरूले त्यसलाई पागल बनाइदियो।
क्यालकुलेट गर्नु।
नाम चाहिँ लिँदिनँ। तिमीले मलाई एन्सर भन्।
मन्थमा डबल, 6 मन्थमा डबल हुन्छ, वान इयरमा ट्रिपल हुन्छ होइन सर?
तिमीले मलाई
हो।
वान इयरमा ट्रिपल हुन्छ कि? अब यस्तो छ कि तिमीहरूले कन्फ्युज चाहिँ कसरी हुन सक्थ्यो भन्दाखेरि 3.6 into 3.6 into 3 गऱ्यो भने खासमा 18 यता आयो भनेपछि 10 किलो 800 ग्राम हुनु पर्थ्यो होइन?
वान इयरमा ट्रिपल हुन्छ। बिर्सेका।
तर त्यसको नजिकवाला एन्सर कुन हो? 11 किलोग्राम हो नि त। त्यही भएर तिमीले यो भन्न सक्छौ।
त्यही त। हिजो पढाउनु भएको थियो कि म्यामले।
ओके।
म त यिनीहरू के भन्दैछन् जस्तो भएको।
हेर है, के हुन्छ भन्दाखेरि कुनै कुनै टपिक म्यामको छ भने यताउता हुनसक्छ है। ल ठिक छ, यहाँ हो है त।
हिजै भएको सर यो त।
ए ओके ओके ओके, ल 22 नम्बर। यो पनि म्यामकै टपिक हो, बाई the way, यो पनि म्यामकै टपिक हो। म आफ्नो टपिकबाट गरौँ के हो जस्तो लाग्यो। ल गुड है त, सी हो है यसको एन्सर।
सर यताबाट पनि एन्सर गरौँ नि बरु।
म धेरै एक्सप्लेन गर्दिनँ यसमा। म गरौँ त 23मा भनिहाल्छ छिटो। To reduce the symptom of gastroesophageal reflux disease, मतलब जिइआरडीको नर्सले के एडभाइस गर्नुपर्छ? त्यो ट्याक्क त्यो ढ्याउ भन्छ नि, डकार जस्तै पेटको कुरा पछाडि नआउन के गर्नुपर्छ के? To reduce the symptoms of GERD. थोरै कमन सेन्स लाऊ है यसमा, थोरै कमन सेन्सै लाऊ है। होइन यार, यहाँ हेर है, के हुन्छ भन्दाखेरि तिमी धेरै वेट उठाउन गयो भने के हुन्छ भन्दाखेरि तिमी धेरै वेट उठाउन गयो भने तिम्रो के हुन्छ भन्दाखेरि तिमी पुरै पावर लाउँछ नि त। पुरै पावर लगाउँदाखेरि के गर्छ भन्दाखेरि तिमीले आफ्नो एब्डोमिनल मसलहरूलाई, तिम्रो पेटको मसललाई पनि पुरै कन्ट्र्याक्ट गर्छौ नि त। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँ प्रेसर धेरै बढ्छ कि, र त्यो त्यहाँको प्रेसर बढेपछि त्यहाँको प्रेसर भन्न खोजेको तिमीले यहाँ जस्तो यहाँ हेर है त, तिमीले एउटा पाइप छ होइन, तिमीले यहाँ जोडले थिच्यौ भने त यता पनि जान सक्यो, यता पनि जान सक्यो नि त। हो, यसले गर्दाखेरि झन् रिफ्लक्स बढ्न सक्छ कि। सो एन्सर तिमी एभोइड हेभी लिफ्टिङ गरिदेऊ है त। ल यहाँ हो है, 24 नम्बर, छिट्टो छिटो गरिहालौँ है त। 24 number, the left myocardial infarction भनेको मैले हार्ट एट्याक अघि नै भनिसकेँ। कुन कुन ल्याब इन गरिन्छ यदि हामीलाई मायोकार्डियल इन्फार्क्सनको केसहरू आयो भने? म अब अलिअलि छिटो छिटो गर्छु ल, टाइम कम छ कि। एन्सर डी नै हो, एलडिएच सिकेएमबी ट्रोपोनिन। ल 25 number, which of the following is the side effect of electroconvulsion therapy ECT? अस्ति पनि अलिअलि डिस्कस त गराओ, कतिको याद छ तिमीहरूलाई?
इलेक्ट्रो जस्तै दिन्छ कि त्यो एउटा ट्याक्कै करेन्ट जस्तो पास गर्छ कि हाम्रो ब्रेनमा। ल गुड है त। Confusion for a time after treatment, किनभने तिम्रो दिमागमा एउटा जे पाए त्यही करेन्ट पास भइरहेको भने तिम्रो दिमागले मजाले आफ्नो फङ्सन गर्न सक्दैन। ल ठिक छ, 26 नम्बर आऊ त अब। Which one of the following is a pneumatic bone? यी मध्ये न्युमेटिक बोन हो। न्युमेटिक बोन भनेको त्यस्तो बोन होइन जस्तो हुन्छ कि अलिकति हलुको हलुको हुन्छ कि त्यो कम्पेयर टु अदर बोन्स है। किनभने अरू बोन्समा भित्र के हुन्छ, गुदी भरेको हुन्छ होइन, त्यसरी यसमा चाहिँ हुँदैन कि। ल छिटो गरिहालौँ त 26 नम्बर। ल जति पनि साइनसवाला बोन छ नि यो सब त्यसमा पर्छ कि, सरी जति पनि त्यो साइनसवाला बोन छ नि त्यो फ्रन्टल, इथमोइड, म्याक्सिला यिनीहरू चाहिँ यसमा पर्छ है त। ल 27 नम्बर, यो त आउनुपर्छ तिमीहरूलाई। Commonly used drug for cardiac patient losartan potassium falls under. Losartan कुन क्याटेगोरीमा पर्छ? यो त मैले हिजो पनि क्लासमा भनेको थिएँ। लोसार्टन कुन क्याटेगोरीमा पर्छ? छिट्टो है, लोसार्टन कुन क्याटेगोरीमा पर्छ? यहाँ हेर है, नाममा के छ, लो लो लोसार्टन है त। एटी ब्लकर हो है, एटी ब्लकर हो। एटी लोसार्टनको एटीबाट के सम्झ्यौ भन्दाखेरि एटी ब्लकर हो। एटी मतलब एन्जिनोटेन्स। हिजो पनि मैले भनेको थिएँ, हेर है, धेरै फेमस यहाँको ड्रग्स के के हो भन्दाखेरि बिटा ब्लकर्स। हेर्नुहोस्, नामको पछाडि डिपिन आयो भने, नामको पछाडि डिपिन आयो भने त्यो कता गयो? क्याल्सियम च्यानल ब्लकर, जस्तै एम्लोडिपिन है त। फर इक्जाम्पल नामको पछाडि लोसार्टन, सार्टन, सार्टन आयो भने त्यो कहाँ गयो? हाम्रो एन्जियोटेन्सिन 2 ब्लकर है। र बिटा ब्लकर भनेको एटिनोलोल, मेटोप्रोलोल, बिसोलोल, लिभोलोल, यिनीहरू चाहिँ के भयो भन्दाखेरि बिटा ब्लकर्स हो, ठिक छ। ल यहाँ हो 28 नम्बर, पढ है पढ भनिदिइराखु। योहरू आइरहेको छैन भने तिमीहरूले पढेकै छैन है, सिम्पल रुल हो। किनभने जति बुझाए पनि यो त याद सब एन्जियोटेन्सिन ब्लकर हो। सजिलो तरिका याद गर्न खोज्दैछौ भने यो तरिकाले याद गरेर बिर्सिन्न है। अलिकति कहाँ गयो, मैले लेखेको थिएँ है, लोसार्टन एटीबाट एन्जियोटेन्सिन ब्लकर याद गरिदेऊ। ल 28 नम्बर भनिदेऊ त मलाई छिट्टो, 28 नम्बर मलाई छिट्टो भनिदेऊ त। Preventive measure adopted before appearance of risk, रिस्कै नआउनु दिनेलाई कुन प्रिभेन्सन भनिन्छ? यो चाहिँ भेरी फेमस क्वेसन है, भेरी फेमस क्वेसन है तिमीहरू यार। ल गुडै प्राइमरीमा के हुन्छ भन्दाखेरि हामीले रिस्क आउनु दिँदैन, प्राइमरीमा ठ्याक्कै उल्टो हुन्छ। ल नम्बर छिटो भनिहाल्नुहोस् त, 29 नम्बर छिटो भनिहाल्नुहोस् त। ल गुड है त, प्रायःले मिलाउनु भएको छ, सो मैले यसलाई पनि एक्सप्लेन गरिनँ। एलार्म स्टेज यहाँ आउँ अब 30 नम्बर, 30 नम्बर छिटो। A patient presented in emergency, एउटा पेसेन्ट के भयो इमर्जेन्सीमा आयो होइन, with history of shortness of breath, उसलाई सास लिन एकदमै गाह्रो भयो, डिस्निया, पेनफुल ब्रिदिङ भइरहेछ, अनि उसको सिम्टम ब्रोन्को डाइलेटर दिँदाखेरि ठिक भयो अरे कि, त्यसको रोग कुन हुनसक्छ यो मध्ये, यी मध्ये चाहिँ त्यसको कुन रोग हुन सक्ला? अँ, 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 अँ।
आस्थमा है। आस्थमामा के हुन्छ भन्दाखेरि तिमीले ब्रोङ्को डाइलेटर दियो भने त्यसलाई सास लिन सजिलो हुन्छ र तिम्रो काम हुन्छ। ल, यो 31 number, the average number of children a women will bear in her reproductive age is, मतलब उसले आफ्नो रिप्रोडक्टिभ लाइफमा कतिवटा बच्चा दिन्छ होइन, त्यसलाई हामीले के भन्छौँ? छिटो। प्रिभेलेन्स भनेको के हो? Old plus new. Incidence भनेको के हो? Only new. Incidence भनेको के हो? न्यू। मोर्टालिटी भनेको के हो? मर्नु। अब दुईटा कुरा बच्यो है, फर्टिलिटी र टोटल फर्टिलिटी। अब थोरै कमन सेन्स लगायो भने तिमीले बुझिहाल्छौ, थोरै मात्र कमन सेन्स लगायो भने बुझिहाल्छौ गुडै। टोटल फर्टिलिटी, किनभने फर्टिलिटी भनेको त the capacity to develop child हो नि त, बर्न चाइल्ड। अब यहाँ हेर है, यसमा म क्वेसनहरू कट गर्छु क्या। यहाँ हेर, how many local bodies there are in Nepal, म पढाउँदिनँ यो, म पनि यो पनि पढाउँदिनँ, यो पढाउँछु। थर्ड नम्बर भन त मलाई छिटो। टिपिकल एन्जाइना चेस्ट, ठ्याक्क एन्जाइनाको पेन कसरी देखिन्छ, कसरी प्रेजेन्ट गरिन्छ, कसरी भन्न सकिन्छ भनेर सोध्यो कि। 3 नम्बर छिटो भनिहाल्नुहोस् त। Pricking chest pain felt difficulty over time over the chest. ल छिटो छिटो छिटो। ल धेरैले एन्सर ए भन्नुभएको छ, यसको एन्सर ए होइन, यसको एन्सर ए चाहिँ होइन। यसको एन्सर सी हो कि साथीहरू, यसको एन्सर सी हो कि, किनभने यहाँ हेर्नुहोस् न, रेट्रोस्टर्नल भनेको होइन ठ्याक्क हजुरको त्यो छातीको माथिको भागको पछाडि होइन, ठ्याक्कै भन्नु पर्दाखेरि अब ठ्याक्क के बुझ्नु भन्दाखेरि ठ्याक्क जहाँ हर्टभन्दा अलिकति त्यो ठ्याक्क रेट्रोस्टर्नल भनेको एउटा स्टर्नम हुन्छ कि, एउटा स्टर्नम भन्ने बोन हुँदैन, त्यसको पछाडि ठ्याक्कै भनेको रेट्रोस्टर्नल भयो कि। त्यहाँ एक त त्यहाँ पेन हुन्छ, रेट्रोस्टर्नल हेभिनेस होइन, तिमीलाई त्यहाँ भारी भारी जस्तो लाग्छ कि। विथ एक्जर्सन, एक्जर्सन भनेको के हो भन्दाखेरि तिमीले अझै कुनै काम गर्न थाल्यौ भने, तिमीले एक्सर्साइजहरू गर्न थाल्यौ भने के हुन्छ भन्दाखेरि झन् झन् त्यो बढेर जान्छ। तिमी कुद्न थाल्यौ भने त्यो झन् झन् बढेर जान्छ कि। सो विथ एक्जर्सन भयो भने तिमीलाई केही खतरा कुद्न गयो भने तिमीलाई छाती दुख्न थाल्यो कि, अब तिमीले सोच्न सक्छौ कि तिमीलाई एन्जाइना हुन सक्छ है भनेर। र त्यो प्रायः एन्जाइनाको त्यस्तै त्यस्तै हुन्छ है, हेभिनेस डिस्कम्फर्ट जस्तो हुन्छ। ल 4 नम्बर छिटो भनिहाल्नुहोस् त, 4 नम्बर छिटो भनिहाल्नुहोस् त। यो मिलाउँछु, मलाई गाडी लागिरहेको। ल 4 नम्बरको भनिदिनु त। अरे कडा यार, ल ढुँडै त। प्रोथ्रोम्बिन फर्मेसन बाई लिभर है, प्रोथ्रोम्बिन फर्मेसन। ल 5 नम्बर है, 5 नम्बर है छिटो। गुडै गुडै प्रायःले मिलाउनु भएको छ, सो मैले यसमा पनि खास एक्सप्लेन केही गर्दिनँ। 10 our चाहिँ यो पनि म भन्दिनँ, यो पनि म भन्दिनँ। चेयरम्यान अफ कहाँ मान्छे याद गरेर बस्ने हो यार, म त बस्दिनँ, तिमी चाहिँ गर है, तिमीलाई चाहिँ चाहिन्छ है फेरि, त्यही भएर। ल यो भनिदेऊ नि त मलाई, यो 13 नम्बर भनिदेऊ त छिटो। वर्ल्ड एड्स डे सेलिब्रेट कहिले हुन्छ? वर्ल्ड एड्स डे कहिले सेलिब्रेट हुन्छ? एउटा तिमीलाई यो आउनुपर्छ, अर्को तिमीलाई यो पनि आउनुपर्छ है। ल गुड है त।
अर्को तिमीहरूलाई के पनि याद हुनुपर्छ भन्दाखेरि वर्ल्डको टिबी डे कहिले सेलिब्रेट हुन्छ? वर्ल्ड्स टिबी डे चाहिँ कहिले सेलिब्रेट हुन्छ? यहाँबाट दुईवटा फेमस क्वेसन यही सोध्न मिल्छ है। अर्को तिमीहरूको नर्स डे पनि छैन एउटा, त्यो नर्स डे पनि याद राखिराख है, झ्याप्पै सोध्न मन लाग्यो भने सोध्न सक्छ कि। हेर है, कसरी याद गर भन्दाखेरि टिभी छ नि त, मान्छे टिभी कतिखेर हेर्छ? 24 घन्टा हेर्छ कि। 24 घन्टा के हेर्छ? टिभी हेर्छ। 24 घन्टा के हेर्छ? टिभी हेर्छ। टिभीमा पनि के हेर्छ? मर्ने मार्ने कुरा हेरिरहेको हुन्छ कि। टिभीमा पनि के हुन्छ? मर्ने मार्ने कुरा हेरिरहेको हुन्छ, मतलब फाइटिङ हेर्न खोजिरहेको हुन्छ भन्न खोजेको कि। 24 मार्च हो है एन्सर। र वर्ल्ड नर्स डे, अब यो मैले भन्न पऱ्यो भने तिमीलाई पाप लाग्छ, आफै पढ है यो। ल, यो पनि तिम्रो मेरो कामको होइन। ल, 16 नम्बरको भन्दै त मलाई छिटो। अब sterilization is a process of, 16 number, sterilization कस्तो प्रोसेस हो? 16 नम्बर फेरि इम्पोर्टेन्ट छ है भाइ बहिनी, यो 16 नम्बर चाहिँ इम्पोर्टेन्ट छ है। र कोभिड-19 कहिले आयो यो त नस भन्न पर्ला है तिमीहरूलाई, त्यो पनि इम्पोर्टेन्टै छ। कोरोना भाइरस यताउता थोरै थोरै अलिकति जानकारी राख, एकदम प्रब्लम दियो नि त त्यसले। यहाँ है त, यहाँ हेर है, destroying all microbiology and its spores, and its spores, spores भन्ने ठुलो कुरा है यहाँ। अल माइक्रो अर्गानिजम अन्ली होइन, micro organism plus spores हुनुपर्छ है। प्लस स्पोर्स भयो भने मात्रै हाम्रो काम हुन्छ। ल, यति भनेपछि यो पाटनवाला कुराहरू तिमी आफै पढ है, पाटनमा के हुन्छ, त्यो के हुन्छ, त्यो कसरी आफै पढ। मैले तिमीहरूले ध्यानले हेऱ्यौ भने तल त्यो पनि राखिदिएको छु है। कहाँ गयो यार, यो क्वेसनहरू पनि छ होइन, यो तिमीहरू आफै पनि हेर, केही आएन भने मैले पछि सोद्धा पनि हुन्छ है। यति भन्दै मेरो तर्फबाट आजको क्लास अन्त्य छ। तिमीहरूको तर्फबाट केही छ भने मलाई भनिहाल।
Thank you sir.
Welcome welcome sir. तिम्रो के 6 बजीदेखि क्लास थियो आज? के भन्नुभएको थियो सरले?
6 बजीदेखि दिलीप सर the जिकेको भन्नुभएको थियो, तर जिके सरले लिनुहुन्थेन। अनि म्यासेज चाहिँ आज दिलीप सरको भएको थियो कि स्क्रिनसट गरेर क्लास हुन्न भनेर। दिलीप सरले चाहिँ भ्याउँदैन, हस्पिटल जानुपर्ने भन्नुभएको थियो कि। अनि तर जिकेको क्लास चाहिँ भन्नुभएको थियो। त्यसपछि हजुरलाई कल मेसेज गर्नुभएको रहेछ, अनि कल उठेन भन्नुभएको थियो। अनि 7:30देखि हुन्छ भन्नुभएको थियो एकछिनपछि।
अँ, त्यही भएको थियो। पहिला भन्नु पऱ्यो नि त, कहाँ त्यो उठेर सिधै बनाइदिने क्वेसन, त्यस्तो हुँदैन नि त, अलिकति प्रिपेयर गराउनु पर्छ नि त। झन् तिमीहरूको इक्जाम यति नजिक छ, त्यो ठ्याक्क ठ्याक्क पढाउनु पऱ्यो, त्यही भएर हो क्या। एकछिन मैले बरु एक घन्टा पछि क्लास लिन्छु, त्यतिखेर चाहिँ लिँदिनँ भने कि मैले। के थियो यार, पाटन 2027। ल है त, मैले यो नोट पठाइदिएँ, तिमीहरू नोट पनि माग्न। नेक्स्ट टाइम हामी 2080को क्वेसन लिएर भेट्नेछौँ है। 2080को Question लिएर।
हस्, thank you sir.
ल ल, welcome welcome. कसैलाई केही प्रब्लम छ जस्तो मलाई लागेन, छ भने सोध्न पाउनुभयो है। हेर है, तिम्रो आँखा अगाडि किन पठाइराखु भन्दाखेरि तिमीहरूसँग टाइम पनि हुन्छ केही सोध्ने, त्यसको लागि एक अर्को आए है नोट ढुक्कै त्यसको लागि। बोल्दै बोल्दा अलिकति घाँटी चेन्ज भयो जस्तो छ। ल ल, thank you Lakshmi, thank you Kavita, thank you अमिषाजी पनि ध्यानले सुनिदिनु भयो, क्वेसन एन्सरलाई पार्टिसिपेट गर्नुभयो, हजुरलाई पनि धन्यवाद। यति भन्दै मेरो तर्फबाट अन्त्य भयो क्लास। ल बाई है त ल।